भनेको थिएँ। यति त मैले चितवन गएपछि आँटेको हो। अनि अब नुहाएपछि बैगुन्थे भनियो। अब हाम्रो अलिकति जुठो आइलाग्यो 13 दिन। त्यसपछि अर्का एकादशी आए, एकादशी नुहाइयो, एकादशी नुहाएपछि ए 12 चौदशी नि भनियो। फेरि एकादशी नुहाउनु गएर उहीँ बसेर ट्याक्कै कालीगङ्गातिर फर्काएर तुलसिया मठा हुकुना रातभरि पत्ती बालियो। ले पनि तपाईँलाई चेपेर लैन्छ, दुःख कति पाउनुहुन्न, तपाईँलाई केही तलमाथि हुँदैन। कसरी मैले नाइ भने यता छोराले पहिलो नम्बरमा आमा त हुँ जब। अनि बाबुका घर 5 दिन बसियो। अब 6 दिनका 7 दिनका दिन भयो, 7 दिन 8 दिन 9 दिन 10 दिन 11 गते 5 दिनका दिन 11 गते ठुली पोखरी गइयो। 11 12 13 14 15 16 5 दिन ठुलो पोखरी बसियो। 16 17 गते अब मदिमुनि गइयो। त्यतिवटा उता के अरे बाहुनो कालिका जान हुन्थ्यो, अबेला भयो, मदिमुनि नुहाएर फर्कियो। फर्केपछि अब सम्झाइहाल्नु भयो, क्या नि जान पाए हुन्थ्यो कि भनेपछि भोलिपल्ट फेरि के हो नै मेरो पाइलो चल्दैन बा, जेसुकै होस् मलाई केही आवश्यक छैन, मैले किन गर्न कि नाग्नु पनि केही आवश्यक छैन। तल कोही यहाँ एउटा फुल रहेछ, माथि एउटा फुल देखेँ, म त्यो पुलमा चढ्दिनँ, गङ्गाजीलाई तल पारेर जानै सक्दिनँ। यो यस्तो नसोचेको कार्यक्रम अचम्मै भयो। अस्ति सेती गङ्गा नुहाउनु गइयो, हिजो पौडी गइयो, आज छोरा दरबारमा आइयो। यति जम्मैले
कोही बाँकी रहनन्, कोही बाँकी रहनन्।
कोही बाँकी रहेनन्, सबै र्याउ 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 कति रमाइलो गरेर आए। अर्जुन बाबुसित पढेको भन्छन् कोही, अर्जुन बाबुलाई पढाएको भन्छन् कोही। ओहो के भनेको 16 वर्षलाई नि यतिसित भेट भयो। हेर बाबु तँलाईदेखि मैले अब कोही चिन्दिनँ, म यो ड्रेस चेन्ज गरे पनि चिन्नुहुन्न आमा भन्यो, चिन्नुहुन्छ भनौँ, दिपकलाई चिन्छु, अरू त कोसित बोले कोसित हल हल भने, हजुर हजुर भने। त्यो दिपकका बाउ छोराको मेरो फोनमा फोटो हालिदियो भनिन्छु, घर गएपछि फोन गर्ने हो भनेर भनिन्छु।
दिपकका बानी हुनुहुन्छ?
यस्तो आमा यसलाई चिन्नुहुन्छ भन्दै आउँछ सुवन। अब त्यही सुवनलाई कहाँ कहाँ देखेको कि त्यहाँ छोरी ती छोरी कति बडा बडा कति राम्रा राम्रा कति खानदानिया भएका। अब त्यो ठुला कान्छाको त्यसका निधारमा पहिरो चलेको हामीले बिहाएर छोडे केटीका, ती छोरा हुर्केर बिहा हालेर ठुला कान्छीका नाति नातिना ती बुहारी कस्ता परेका हेर जमुना, त्यस्ता त्यस्ता बुहारी छोडेर हिँड्न त्यसका निधारमा।